नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभाव, तपाईहरुलाई आज म झापा डोरामारी 4 निवासी मृगौला पीडित बालिकाको विषयमा केही कुरा गर्न चाहन्छु, जो अहिले मृत्यु र जीवनको दोसाँधमा छटपटिरहेकी छिन्।
नमस्ते, युट्युब च्यानल हेरेर देश विदेशमा रहनुभएका समस्त नेपालीहरूमा म्याकबेरी गिरिसको क्यामेराम्यानमा आदरणीय मित्र प्रकाश पौडेल हुनुहुन्छ भने म बाँसुरीमा प्रथमेश हुन्छु।
अहिले तपाईहरु यतिखेर हेरिराख्नु भएको छ तपाईले हाम्रो पूर्वेली सेरोफेरो भने हामी हाम्रो पूर्वेली सेरोफेरोबाट बालिकाका केही सहयोगमा जुटेका दाताहरूलाई नमन भन्दै बालिकाका पीडाहरू तपाईहरुलाई सुनाउने जमर्को गर्दैछौँ।
आज म हजुरहरूको बिचमा पुरानो लोक भाकाहरूलाई बाँसुरीमा समेटेर हजुरहरूको माझमा प्रस्तुत गर्ने तयारी गर्दैछु भन्ने यो पुरानो भाकाहरू तपाईँहरूको लागि स्वीकार्नुहोस्।
हेर्नुहोस्, बालिका पोखरेल झापा डोरामारी निवासी जो 9 वर्षीय बालिका मृगौला रोगबाट मृत्यु र जीवनको दोसाँधमा छिन्। उनलाई उपचारका लागि धेरै रकम आवश्यक परेपछि सहयोग जोड्दैछ र तपाईले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले ठूलो अपेक्षा गरेका थियौँ। यदि तपाई पनि सहयोग गरेर बालिकाको जीवन बचाउन चाहनुहुन्छ भने हाम्रो पूर्वेली सेरोफेरो परिवार तथा बिरामीको हजुरआमाको नाममा रहेको खाता नम्बर 87870228699352401 खाता नम्बर जो टुनु राजवंशीको नाममा सञ्चालन रहेको छ, उक्त खातामा तपाईले रकम दिएर सहयोग गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई विभिन्न ठाउँबाट विभिन्न सहयोगहरू जुटिरहेका छन् र सो रकमहरू जुट्ने क्रम अहिले पनि चलिरहेको छ। त्यही सहयोग रकम अहिले कहाँबाट कसले कति गर्नुभयो भन्ने विषयमा तपाईहरूलाई म जानकारी गराउनेछु। मृगौला पीडित बालिकालाई व्यवसायी सोम सिलवालले 3000 रुपियाँ राहत दिनुभएको छ, जो गौरादहमा लामो समयदेखि सुन व्यवसाय गर्दै आउनुभएको छ। उहाँलाई पनि नमन भन्न चाहन्छौँ हामी। त्यसै गरी बालिका बचाउ अभियानमा हाम्रो पूर्वेली सेरोफेरो जुटिरहँदाखेरि आर्थिक सहयोग गर्ने दाताहरू प्रशस्तै रहनुभएको छ। देश विदेशबाट कोहीले खाता नम्बर माग्नु भएको छ, कोहीले फोन नम्बर माग्नु भएको छ। हामीले सकभर र सम्भव भएसम्म उपलब्ध गराउने काम गरिरहेका छौँ र सोही क्रममा दुर्गा खरेलबाट रु 3000 रुपियाँ सहयोग प्राप्त भएको छ। कमल गाउँपालिका 5 झापा निवासी दुर्गा खरेलले औषधि उपचार र पालन पोषणको अभावमा दयनीय जीवन बिताइरहेकी मृगौला पीडित बालिका पोखरेलको लागि उहाँकोले बालिकाको कारुणिक अवस्था थाहा पाएर नगद रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छौँ। त्यसै गरी बालिकालाई सहयोग जोड्दै अर्जुन बर्देवाबाट 2000 रुपियाँ सहयोग भएको छ। गौरादह नगरपालिका 2 झापा निवासी फर्निचर व्यवसायी अर्जुन बर्देवाले औषधि उपचार र पालन पोषण अभावमा दयनीय जीवन बिताइरहेकी मृगौला पीडित बालिका पोखरेलको कारुणिक अवस्था थाहा पाएर 2000 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको थियो भने उहाँले 2000 रुपियाँ हामीलाई उपलब्ध गरिसक्नु भएको छ। उक्त रकम हामी चाँडै बालिकाको हातमा सुम्पनेछौँ। उहाँलाई पनि हार्दिक नमन। त्यसै गरी अर्को सहयोग हामीलाई गर्नुभएको छ विक्रम सुब्बाले, जुन 2000 रुपियाँ सहयोग गर्नुभएको छ। गौरादह झापा निवासी समाजसेवी विक्रम सुब्बाले औषधि उपचार र पालन पोषणमा अभाव दयनीय जीवन बिताइरहेकी मृगौला पीडित बालिकाको लागि उहाँले पनि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी नमन भन्न चाहन्छौँ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका इन्द्र राजवंशीले 5267 रुपियाँ 41 पैसा सहयोग गर्नुभएको छ, जो गौरादह झापा 7 निवासी हुनुहुन्छ। हाल साउदी अरबमा रहेर पनि उहाँले बालिकाको अवस्था एकदमै नाजुक रहेको थाहा पाइसकेपछि उहाँले बालिकालाई सहयोग गर्नुभएको छ। त्यसै गरी अर्को सहयोग गर्नुभएको छ पृथ्वी दाहालबाट रु 1000 रुपियाँ सहयोग आएको छ। गौरादह 4 झापा निवासी समाजसेवी पृथ्वी दाहालले औषधि र उपचार पालन पोषण अभावमा दयनीय जीवन बिताइरहेकी बालिका पोखरेलको यो कारुणिक अवस्था थाहा पाएर 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो पूर्वेली सेरोफेरो परिवार हार्दिक नमन भन्न चाहन्छौँ। त्यसै गरी अर्को सहयोग हामीलाई महत्त्वपूर्ण सहयोग जुटाइदिनु हुने सुशील श्रेष्ठ जो हुनुहुन्छ कन्काई मोबाइल सेन्टर गौरादह 1 निवासी र उहाँले कन्काई मोबाइल सेन्टरको नामबाट एक सेट मोबाइल फोन बालिकालाई सहयोग गर्नुभएको छ।
झापा गौरादा निवासी व्यवसायी सुशील श्रेष्ठले औषधि उपचार र पालन पोषणको अभावमा दयनीय जीवन बिताइरहेकी मृगौला पीडित बालिकाका पोखरेलको कारुणिक अवस्था र सहयोग गर्ने दाताहरूले सम्पर्क गर्न घरको फोन समेत नरहेको कुरा थाहा पाएपछि उहाँले एक सेट मोबाइल बालिकालाई प्रदान गर्नुभएको छ। धन्यवाद। तपाईँ पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो पूर्वेली सेरेफेरको इनबक्स तथा बालिकाको हजुरआमाको नाममा रहेको खाता नम्बरमा तपाईँले रकम दिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभाव, एउटा तपाईँ हाम्रो सानो सहयोगले कसैको जीवन बच्छ भने हामीले किन सहयोग नगर्ने?